दर्शकवृन्द, यतिखेर हामी ब्राइट एन्जल्स स्कुलमा छौँ। यो चाहिँ चन्द्रगिरीको थानकोटमा रहेको छ र यहाँ आज हलीको सम्पूर्ण टिम, निर्माता, निर्देशक, निर्माता, त्यसै गरी नायक नायिका हुनुहुन्छ। आउनुहोस्, आज यो हली फिल्मको निर्माता जस्मिन श्रेष्ठसँग आजको यो माहौलको विद्यार्थीसँगको साक्षात्कारको कस्तो भइरहेको छ प्रतिक्रिया लिउँ है त। तपाईँलाई स्वागत छ।
Thank you so much.
यति बेला हामी यो ब्राइट एन्जल्स स्कुलमा छौँ, थानकोटको, चन्द्रगिरीको थानकोट स्थित रहेको र एकदमै तपाईँले देखिरहनु भएको छ हल्ला एकदमै विद्यार्थीहरूले रोतेका छन्।
हजुर हजुर हजुर, एकदम एकदम।
माहौल कस्तो भइरहेछ, के भइरहेछ, प्रमोसन के के भइरहेछ सुनौ न।
यो माहौल यस्तो माहौल होला भन्ने चाहिँ मैले खासै कल्पना गरेको थिएन। यस्तो माहौलमा आउन पाउँदाखेरि म चाहिँ एकदमै धेरै खुसी छु, एकदमै एक्साइटेड छु। मलाई यस्तो फिल भइरहेछ कि हली चाहिँ सफल भएको फिल गरिरहेको छु मैले।
अन्त चाहिँ देखिन्छ कि अब हिरो हिरोइनलाई चाहिँ अटोग्राफ लिने होइन, निर्माता चाहिँ कहाँ खासै देखिँदैन।
हजुर,
अटोग्राफ लिने निर्मातालाई प्रायः मान्छेले चिन्दै चिन्दैन। यहाँ चाहिँ के देखिरहेछ भने एकदमै बरु हिरो हिरोइनभन्दा निर्मातालाई चाहिँ बढी अटोग्राफ लिने, फोटो खिच्ने, फ्यान फलोइङ चाहिँ एकदमै राम्रो देखिरहेछ।
त्यही त, मलाई पनि यस्तो हुन्छ होला, निर्मातालाई पनि यसरी चाहिँ माया दिनुहुन्छ होला भन्ने त मैले सोचेको थिएन। तर यस्तो त्यो स्कुलको विद्यार्थीहरूमा त्यो खालको एक खालको चेतना पनि रहेछ कि निर्माता भन्ने बित्तिकै उहाँहरूले चाहिँ ए तपाईँ चाहिँ रहेछ इम्पोर्टेन्ट मान्छे, तपाईँ हुनुहुँदो रहेछ मुख्य मान्छे भन्दै आउनुभयो क्या बच्चाहरू। अनि त्यसमा मलाई एकदमै खुसी लागेको छ। यो चाहिँ यो सबैमा चाहिन्छ, किनभने निर्मातालाई चाहिँ कतिपयले चिन्नुभएको हुन्न दर्शकहरूले, र यो दर्शकले निर्माता पनि चिन्नुपर्छ है भन्ने कुरा चाहिँ बच्चाहरूले सिकाउनु भयो कि मलाई एकदम खुसी लागेको छ। हजुर
पूजाजी, तपाईँ कस्तो लागिरहेको छ यो माहौल देखेर तपाईँलाई?
म त यो माहौल देखेर अहिले नै 22 भन्दा अगाडि नै हली फिल्म एकदम सक्सेसफुल भएको महसुस भएको छ क्या मलाई। यति धेरै माया होइन, अब हरेक कलेज कलेज टिचरहरू स्कुलहरू हरेकले यति सपोर्ट गर्ने होइन। हली फिल्म त 22 भन्दा अगाडि नै यति सक्सेसफुल भयो जस्तो मलाई अनुभव भएको छ क्या।
यति धेरै विद्यार्थीहरू, शिक्षकहरू, दर्शकहरू भेटिरहनु भएको छ, कस्तो प्रतिक्रिया दिइरहेका छन्?
हजुर, एकदमै। हली फिल्म कहिले आउने त, साउन 22मा हो यो भनेर सोधिराखेको छ क्या यहाँ स्टुडेन्टहरूले, सबै दर्शकहरूले।
एउटा निर्माताको रूपमा अटोग्राफ दिँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ, कस्तो फिल भयो तपाईँलाई?
मलाई त एकदम खुसी लाग्यो भाइ, एकदम फिल क्या। यो बच्चाहरूले यति माया गर्ने, हरेक टिचरहरूले स्टुडेन्टहरूले यति माया गर्दाखेरि एकदमै खुसीको माहौल सिर्जना भएको छ। हस्, thank you.
के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई, जुन दर्शकहरूले तपाईँले जुन किसिमको माया देखाइरहनु भएको छ उहाँहरूलाई?
हजुर, यो माया चाहिँ हामीलाई हलमा आएर अझ हामीलाई चाहिँ उत्साह दिनुहोस्, हामीलाई अझ प्रोत्साहन गर्नुहोस् होइन। यहाँ जति माया पाएको छौँ यति नै माया चाहिँ हामीले हलमा पनि पाऊँ भन्न चाहन्छु।
तपाईँलाई कस्तो खालको ऊर्जा आइरहेको छ, कस्तो फिल भइरहेको छ?
एकदमै यो माहौल भनेको हाम्रो शक्ति हो। अनि यति धेरै तपाईँको माहौल एकदम हली हली होइन, जहाँ त्यहीँ हली हली, कलेजले यति धेरै, स्कुलले यति धेरै सपोर्ट, बच्चाहरूले यति धेरै सपोर्ट गर्दा धेरै खुसी छु म। एकदम रमाइलो अनुभव भइरहेको छ। अब यो भर्खर पोस्टर र टिजर तपाईँको रिलिज हुँदा त यति धेरै माहौल बनेको छ भने चलचित्र अवश्य दर्शकहरूले मन पराउनुहुन्छ र भाइ बहिनी र कलेज अनि स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै रुचाउनुहुन्छ भन्ने कुरो पूर्ण विश्वास छ मलाई।
कतिको खुसी, कतिको रमाइलो लाग्दो रहेछ यसरी यो दर्शकसँग भेट्दाखेरि, यो माया पाउँदाखेरि?
अनि यो जस्तो खुसी त कुनै पल नै हुँदैन नि, खुसीको पल एकदम राम्रो, धेरै खुसीको पल हो होइन, एकदम खुसी छु म। अब अझै साउनको 22 गते चलचित्र हली हेरेर यही माहौल त्यो हली रिलिज हुँदा बनोस्, अझ झन् बढी खुसी मिल्नेछ।
तपाईँले जुन बच्चाहरू दर्शकहरूले तछाड मछाड गरेर अटोग्राफ लिँदा, फोटो खिच्दा घुमिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो माहौलको फिल, अनुभूति सुनाउनु।
त्यो नै कलाकारको शक्ति, पावर, ऊर्जा हो है। यति धेरै माया पाउँदा त अनि यहाँभन्दा कलाकारलाई के चाहियो, त्यही नै हो। भगवान रूपी दर्शकहरूले यति धेरै माया गर्नु भनेको नै कलाकारको शक्ति हो।
यो किसिमको फ्यान, यो किसिमको मोमेन्ट चाहिँ तपाईँले कतिको योभन्दा अगाडि पनि गर्नुभएको थियो कि?
योभन्दा अगाडि चलचित्र खेलाडीहरूमा एकदमै ठुलो माहौल बनेको थियो होइन, खेलाडी पनि धेरै राम्रो चलचित्र बनेको थियो र धेरै दर्शकहरूले मन पराउनु भएको थियो। र अहिलेको यो समयमा आउँदाखेरि पनि यति धेरै माया पाउँदा, यति धेरै साथ पाउँदाखेरि म धेरै खुसी छु।
अहिलेको यो मोमेन्टलाई लिएर जुन मलाई बढी जोड्न मन लागेको त्यो देखेको जुन हुन्छ मान्छेहरू बेहोस हुनेसम्मको स्थिति बनिरहेको छ क्या आज।
हजुर,
त्यो हेर चापम चाप भिड भएर एकदमै ठेलमठाल भएर एकजना होइन सयौँजना चाहिँ तपाईँसँग अटोग्राफ लिन चाहिँ तम्सिरहेका छन् विद्यार्थीहरू, दर्शकहरू होइन।
एकदमै एकदमै एकदमै, हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो भनेको दर्शकहरूले मलाई धेरै मन पराउनु भएको छ, आत्मदेखि चाहनु भएको छ भन्ने कुरो धेरै महसुस भएको छ मलाई होइन, आत्मदेखि महसुस भएको छ, एकदम खुसी छु।
यो किसिमको मायालाई टिकाउन चाहिँ कतिको सहज होला अबको दिनमा?
यस्तो छ, अब चलचित्र हामीले सक्दो मेहनत गरेर चलचित्र हली राम्रो बनाइएको छ र मैले आफूले भ्याएसम्म मैले पनि अभिनय राम्रो दिने कोसिस गरिरहेको छु। अब हलमा गएपछि दर्शकहरूले यो अहिलेको माहौलभन्दा बढी मन पराइदिनुहुन्छ भन्ने कुरो एकदमै मलाई पूर्ण विश्वास छ। यो माहौलले गर्दाखेरि मलाई के आशा भयो भने अब हली चाहिँ 100% दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने कुरो चाहिँ मलाई ढुक्कै भयो।
तपाईँको क्रेज देखिसकेको छ होइन, दुई चार दिनमै अब यो जुन अहिले जुन चलचित्रको हाम्रो दौडधुप छ यसबाट तपाईँको क्रेज देखिसकेको छ होइन।
हजुर हजुर, हजुर।
अब यो हली फिल्म हलमा लागिसकेपछि यो क्रेज बढ्छ कि घट्छ त? तपाईँले कस्तो काम गर्नुभएको छ?
होइन, यस्तो टिजर र पोस्टर रिलिज हुँदामा यति धेरै क्रेज, यति धेरै दर्शकहरूले माया गर्नुभएको छ भने त झन् चलचित्र चलिसकेपछि त योभन्दा बढी नै माया पाउँछु नि मलाई, त्यो ढुक्क छु म।
जुन यो माया गर्ने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
साउन 22 गते चलचित्र हली रिलिज हुँदैछ। हामीले सक्दो मेहनत गरेर राम्रो चलचित्र बनाएका छौँ र सन्देशमूलक चलचित्र बनाएका छौँ। एउटा समाजको कुनै घटनालाई लिएर हामीले चलचित्र बनाएका छौँ र मैले पनि त्यसमा भ्याएसम्मको अभिनय मैले दर्शकहरूको सामु पस्किने गरेर राम्रो चलचित्र साउनको 22 गते हामीले दिँदैछौँ। गएर हलसम्म गएर एकचोटि हेरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु दर्शकहरूलाई। हस्, thank you, thank you, thank you.
कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ, कस्तो अनुभूति भइरहेछ?
मलाई त एकदमै रमाइलो, म आफैलाई पनि म त्यही स्टुडेन्ट जस्तो फिल गरिरहेको छु होइन। म पनि विद्यार्थी लाइफमा कोही कलाकार देखेको भए यस्तै एक्साइटेड हुन्थ्यो होला। सो म आफूलाई पनि त्यसमा राखेर हेर्दाखेरि चाहिँ अझै धेरै रमाइलो पनि लागिरहेछ, एकदमै खुसी पनि लागिरहेछ। सबैजनाले चाहिँ यस्तो धेरै माया गरिदिनु भएको छ, अहिले आउँदा यस्तो माया गरिदिनु भएको छ, सायद मुभी पनि यस्तै माया गरिदिनु भयो भने त अफकोर्स धेरै राम्रो हुन्थ्यो है। एकदमै खुसी लागेको छ।
जुन यो माया तपाईँ पाइरहनु भएको छ नायिकाको रूपमा, नायिकाको रूपमा सबै तपाईँको एकदमै तारिफ, चर्चा होइन, परिचर्चा भइरहेछ। दर्शकहरूले त अब विद्यार्थीहरू त तपाईँको लागि अटोग्राफ लिनको लागि तछाड मछाड लडाइँ नै चलिरहेको हुन्छ।
हजुर हजुर।
यो माहौललाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब कस्तो भने अहिले चाहिँ कस्तो के आफूलाई पनि एकदमै लकी जस्तो पनि लागिरहेछ अहिले चाहिँ। अनि यस्तै माया पछि पनि पाइदियो भने अझै राम्रो हुन्थ्यो जस्तो लागेको छ। एकदमै सोच्दै नसोचेको माया पाएको कारणले चाहिँ एकदमै खुसी, केही भन्न सकिरहेको छैन, एकदमै ह्याप्पी।
त्यो फ्यान मुभमेन्ट हुन्छ नि जुन अब आएर तछाड मछाड भएको, त्यो बेलाको अनुभूति सुनाउन अलिकति कस्तो फिल आउँदो रहेछ तपाईँको मनमा भाव?
हजुर। त्यस्तो चाहिँ कस्तो भने आफू ठुलै कलाकार भइयो कि क्या हो होइन। फ्युचरमा अझै राम्रो गरेर सबैजनाले यस्तो माया बटुल्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको। अब त्यो देख्दाखेरि जस्तो माहौलमा चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ, अझै राम्रो काम गरेर सबैजनाले यस्तो माहौल भइदियो भने त भनेर एकदमै त्यो खुसीको व्यक्त गर्ने कुरै छैन यहाँ, अझै त्यो सक्दै सकिँदैन, त्यो कस्तो लागेको छ भन्ने कुरा चाहिँ एकदमै खुसी लागेको छ, सोच्दै नसोचेको माया पाइरहेछ अहिले।
तपाईँको जुन क्रेज देखिएको छ यो अहिले जुन कलेज स्कुलमा हिँड्दाखेरि जुन क्रेज देखिएको छ, यो क्रेज चाहिँ तपाईँको अब साउन 22 गते पछाडि पनि रहन्छ कि
हजुर। रहिदिए त एकदमै राम्रो है। अब
फिल्म हेरिसकेपछि तपाईँको अभिनयलाई लिएर
अभिनय अहिले पोस्टर देख्दाखेरि मान्छेहरूले चाहिँ ऊ अब चिन्नु भएको छैन मलाई, प्रायः म आफैले भन्नुपर्छ कि त्यो पोस्टरको चाहिँ मै हो है भनेर भनिदिनु परेको छ अहिले होइन। तपाईँ मेन हिरोनी भन्नुहुन्छ, तपाईँको पोस्टरमा फोटै देख्दिनँ, हजुर को भन्नुहुन्छ। अनि त्यो देख्दाखेरि चाहिँ म कस्तो क्यारेक्टरमा भिजेछु जस्तो चाहिँ मलाई एकदमै लागेको छ। त्यो देख्दाखेरि पनि सायद पोस्टरमै यति धेरै चेन्ज देख्दाखेरि चाहिँ अफकोर्स अब मैले गरेको एक्टिङमा पनि केही विशेष छ अथवा देख्नुहुन्छ जस्तो चाहिँ लागेको छ। एकदम माया पाउँछु होला भन्ने आश चाहिँ गरेको छु। अब त्यो त अब उहाँहरूकै हातमा छ है।
तपाईँले जुन किसिमले यसरी तछाड मछाड गरेर माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नु?
हजुरहरूलाई एकदमै thank you so much है। हजुरहरूको यस्तो माया पाइयो, अब त्यो व्यक्तै गर्नै सकिँदैन अहिले चाहिँ। एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद, त्यही नै हो। अब यसरी नै अहिले जसरी माहौल बनाइदिनु भएको छ त्यस्तै साउन 22मा पनि मुभी हेरेर यसरी नै माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हली फिल्मलाई लिएर अन्त्यमा के भन्नु?
हली मुभी चाहिँ हजुरको हाम्रो चाहिँ एउटा वास्तविक घटनामा आधारित मुभीहरू बनेको छ। यही साउनको 22 गते सम्पूर्ण हलहरूमा लाग्दैछ नेपालभरि नै। हजुरहरूले सबैजना गएर फ्यामिली सुद्धा गएर हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी ब्राइट एन्जल स्कुल थानकोटमा छौँ, चन्द्रगिरीको थानकोटमा। यहाँ हली टिम, हलीका नायक प्रमोद दीप, त्यसै गरी नायिका सुजाता थापा, त्यसै गरी यो फिल्मका निर्माता द्वय पूजा र जस्मिन, पूजा गुरुङ र जस्मिन श्रेष्ठ यति बेला यो थानकोटको ब्राइट एन्जल्स स्कुलमा छौँ र यहाँका विद्यार्थीहरूसँग साक्षात्कार गरिरहेका छौँ। हाम्रो फिल्म हली यही साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ भनेर यहाँका विद्यार्थीहरूसँग प्रतिक्रिया लिइरहेका छौँ, र यहाँका विद्यार्थीहरूले यही साउन 22 गते हामी पनि फिल्म हली हलमा हेर्न जाने प्रतिक्रिया जनाइरहेका छन्, उनीहरूले दिइरहेका छन्, जानकारी दिइरहेका छन्। र हामी यति बेला यो ब्राइट एन्जल्स स्कुल थानकोट, चन्द्रगिरी स्थित थानकोटमा छौँ र यहाँ हलीको सम्पूर्ण टिम, फिल्मका नायक प्रमोद दीप, त्यसै गरी नायिका सुजाता थापा, त्यसै गरी यो फिल्मको निर्माता द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठ यति बेला यो कलेजमा, यो स्कुलमा छौँ। यहाँका विद्यार्थीहरूसँग साक्षात्कार गरिरहेको छौँ। यहाँका विद्यार्थीहरूलाई हली फिल्म यही साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ र हलीले नेपाली समाजको वास्तविक यथार्थ, वास्तविक जीवनमा घटेको आधारित घटनाबाट प्रेरित भएर यो फिल्म निर्माण भएको हो र काठमाडौँका विभिन्न कलेजमा पढ्ने विद्यार्थीहरू, यहाँका विद्यार्थीहरूले कसरी हली भनेको के हो, हलीले के काम गर्छ र नेपाली समाजमा अन्न कसरी उत्पादन हुन्छ, विशेष गरी हामीले खाने चामल, धान चामल, त्यसै गरी कोदो, मकै, गहुँ, फापर, रोटीहरू कसरी उत्पादन हुन्छ, नेपालीको किसानको स्थिति, नेपाली ग्रामीण परिवेशको स्थिति कस्तो छ, नेपाली ग्रामीणमा कसरी चाहिँ अहिले पनि किसानहरूले काम गरिरहेका छन्, हलीहरू कसरी निर्माण भइरहेका छन् र गाउँ गाउँमा कसरी खेतीपाती हुन्छ, नेपाली ग्रामीण परिवेशमा कसरी खेतीपाती हुन्छ र किसानहरूले कसरी चाहिँ अन्न उब्जाउँछन् भन्ने कुरा चाहिँ यहाँ काठमाडौँका विद्यार्थीहरूलाई हामीले सिकाइरहेका छौँ र यो हली फिल्ममा सो कुरा देखाइएको यहाँका विद्यार्थीहरूलाई हामीले जानकारी गराइरहेका छौँ। काठमाडौँका विभिन्न कलेजमा, यो थानकोटको ब्राइट एन्जल्स कलेजमा, स्कुलमा मात्रै होइन, यसबाहेक अन्य अन्य थुप्रै कलेजहरू, थुप्रै स्कुलहरूमा पुगेर हलीको महत्त्वबारे, हली फिल्म साउन 22 गते आउँदैछ र हली फिल्मभित्र के के छ, हली फिल्मले के कुरा चाहिँ बोकेको छ, के सन्देश दिन खोजेको छ हली फिल्मले भनेर यहाँका विद्यार्थीहरूलाई साक्षात्कार गराइरहेको छौँ, जानकारी गराइरहेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, मेरो भिड, मेरो पछाडिको यो विद्यार्थीको भिड, उहाँहरूले चाहिँ यही साउन 22 गतेबाट हलमा लाग्न आँटेको फिल्म हली हेरेर प्रतिक्रिया दिनुहुनेछ। हवस् त, अहिलेलाई यति नै, धन्यवाद।